प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित उपसमितिलाई डिल्लीबजार कारागारको अनुगमनमा रोक लगाइएको छ। बुधबार कोरोनाको महामारीमा कारागारभित्र भएको व्यवस्थापनको स्थलगत अनुगमन गर्न केन्द्रीय कारागार कार्यालय त्रिपुरेश्वर, केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वर र कारागार कार्यालय नखुपछि डिल्लीबजार कारागार पुगेको संसदीय उपसमितिको टोलीलाई अनुगमनमा रोक लगाइएको हो। संसदीय समितिले अनुगमनका लागि यसअघि नै पत्र पठाएपछि कारागारका जेलर गणेश आचार्यले अनुगमनमा रोक लगाएको उपसमिति संयोजक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। उहाँले जेलर आचार्यको स्वनिर्णयले अनुगमनमा रोक लगाउन संसदमाथिको उपहास भएको भन्दै यस विषयमा गृह मन्त्रालयको ध्यानाकर्षण गराउने बताउनुभयो। त्यसअघि विभिन्न कारागारको अनुगमन गरेको उपसमितिले बन्दीहरूलाई संक्रमितबाट बचाउनका लागि सामग्री र बजेट न्यून भएको पाइएको उपसमिति संयोजक श्रेष्ठले बताउनुभयो। त्रिपुरेश्वर कारागारको अवस्था ठिकै रहे पनि नक्खु कारागारमा कोरोना संक्रमितको व्यवस्थापनका लागि स्रोत साधनको अभाव रहेको पाइएको उहाँले बताउनुभयो।
कारागार छ, त्यहाँ हामी भिजिटको लागि गएका थियौँ, तर हामीलाई चाहिँ नि एउटा आश्चर्य पनि लाग्यो र दुःख पनि लाग्यो कि त्यहाँको जो जेलर छ गणेश आचार्यजी, उहाँलाई समितिको तर्फबाट उहाँलाई चाहिँ पत्राचार गरेको छ, सूचना गरेको छ, त्यहाँ आइरहेको कुरा पटक पटक त्यहाँ सूचना भएको छ, तर उहाँकोमा चाहिँ नि भिजिट गर्ने स्थिति बनेन। उहाँले त्यो वातावरण पनि बनाउनु भएन। उहाँ चाहिँ नि हामी त्यो संसदीय समितिको उहाँले चाहिँ नि संसदको मर्यादालाई पनि बुझ्नु भएन।
त्यसक्रममा विभिन्न कारागारका जेलरहरूले कारागारभित्र कोरोना संक्रमितको व्यवस्थापनका बारेमा जानकारी गराएका थिए। कोरोना न्यूनीकरण र रोकथाम तथा संक्रमितको उपचारका लागि सरकारले गरेका काम कारबाहीको बारेमा पछिल्लो समय उपसमितिले निरन्तर स्थलगत अनुगमन गरिरहेको छ।